नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसदले निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयक पारित गरेको छ। राज्य व्यवस्था समितिले गत शुक्रबार सदनमा प्रस्तुत गरेको प्रतिवेदन सहितको सो विधेयक संसदको आजको बैठकले सर्वसम्मतिले पारित गरेको हो। यो सँगै संसदले निर्वाचनसँग सम्बन्धित तीनवटा विधेयक पारित गरेको छ। निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक संसदले यसअघि नै पारित गरिसकेको छ। अन्य राजनीतिक दल र स्थानीय तह निर्वाचन सम्बन्धी दुईवटा विधेयक भने संसदको राज्य व्यवस्था समितिमा विचाराधीन छन्। थ्रेसहोल्ड र स्थानीय तहको निर्वाचनको मितिबारे सहमति जुट्न नसक्दा ती विधेयक समितिले पारित गर्न नसकेको हो। यसअघि संसदको आजको बैठकले वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारीले पेश गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण सम्बन्धी विधेयक पारित गरेको छ। न्याय परिषदले उच्च अदालतमा गरेको न्यायाधीश नियुक्ति सिफारिसका विषयमा नेपाल बार एसोसिएसनले सार्वजनिक गरेको विरोध कार्यक्रमप्रति एमाले निकट प्रगतिशील तथा पेसागत कानून व्यवसायी संगठनले आपत्ति जनाएको छ। संगठनले आज विज्ञप्ति जारी गर्दै बारले सर्वोच्च अदालतको निर्णय विरुद्धमा समेत आन्दोलन गर्ने भनिएको भन्दै आपत्ति जनाएको हो। सर्वोच्च अदालतको निर्णय विरुद्ध आन्दोलन गर्ने विषय न्यायिक स्वतन्त्रता र बारको मर्यादा विरुद्ध भएको संगठनको भनाइ छ। इजलास बहिष्कार गर्ने र प्रधान न्यायाधीशलाई कार्यक्रममा नबोलाउने जस्ता गम्भीर विरोधका कार्यक्रमबाट न्याय परिषदप्रति नभई प्रधान न्यायाधीशप्रति मात्र विरोध लक्षित भएको भन्दै संगठनले सम्पूर्ण कानून व्यवसायीलाई विरोधमा सहभागी नहुन आग्रह समेत गरेको छ। संगठनले तत्काल वार्ता र संवादका माध्यमबाट समस्या समाधान गर्न प्रधान न्यायाधीश र नेपाल बारलाई आग्रह गरेको छ। बारले उच्च अदालतमा न्यायाधीश नियुक्तिको सिफारिस कानून सम्मत नभएको र परिषदका अध्यक्षको हैसियतले प्रधान न्यायाधीश सुशीला कार्कीले निर्णय सच्याउन पहल नगरेको भन्दै इजलास बहिष्कार सहित सङ्घर्ष कार्यक्रम सार्वजनिक गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सुनसरीको खनारमा लागु औषध कारोबारी र प्रहरीबीच गोली हानाहान हुँदा 3 जना घाइते भएका छन्। इटहरी उपमहानगरपालिका 14मा पर्ने खनार स्थित सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर नजिक प्रहरीको गोली लागेर 3 जना घाइते भएका हुन्। मोरङका श्रवण शानदार, करिश्मा चौधरी र सतन पासवान घाइते भएको प्रहरीले जनाएको छ। लागु औषध कारोबारी समूहले आफूलाई लक्षित गरेर गोली चलाएपछि प्रतिकार गरेको प्रहरीको भनाइ छ। घाइतेलाई उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। सुनसरीका प्रहरी उपरीक्षक पोषराज पोखरेलले घटनास्थलबाट हतियारसहित कोरेक्स लगायतका लागु औषध फेला पारेको बताउनुभयो। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज ठूलो अङ्कले घटेको छ। पछिल्लो समय लगातार जसो ओह्रालो लागेको नेप्से परिसूचक आज पनि 65.44 अङ्कले घटेर 1309.7 अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा 4.76% कम हो। स्टक एक्सचेन्जमा आबद्ध सबै कम्पनी समूहको उपसूचीमा गिरावट आएपछि समग्र बजार प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको कारोबार 546.55 अङ्कमा पुगेको छ। गत साउनमा हालसम्मकै उच्च 1887 अङ्कमा पुगेको नेप्से परिसूचक त्यस यता घटेर 1300को हाराहारीमा पुगेको हो। बैंकहरूको ब्याज दरमा भएको वृद्धि तथा सेयर धितोको कर्जामा गरिएको कडाई बजारमा आएको तीव्र गिरावटका मुख्य कारण भएको विश्लेषक बताउँछन्। साथै लगातार जसो सेयर घटिरहँदा लगानीकर्ता आत्तिएका कारण पनि बजारमा दबाव बढेको छ। आज कुल 123 कम्पनीका कारोबार भएकोमा राष्ट्रिय बीमा कम्पनी सहित 5वटा कम्पनीले मात्रै नाफा कमाएका छन्। तितोपत्र बजारमा आज 53,66,28,385 रुपैयाँ बराबरका 11,26,465 कित्ता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।